जोरदार ताली सहित सबैको हात माथि, सबैको हात माथि हो। अझै भएन, जाहोस्।
अब मेरो पालो होइन त। नमस्कार रुकुम, नमस्ते सबैलाई, नमस्ते। यता साइडदेखि यहाँसम्म सबैलाई, आमा बुवा जति हुनुहुन्छ, मेरो साथीहरू जति हुनुहुन्छ सबैलाई नमस्कार, नमस्ते। यो मेरो सेकेन्ड टाइम हो, यो चाहिँ मेरो दोस्रो पटक हो रुकुममा, मुसिकोटमा। अनि मलाई अति खुसी लाग्छ रुकुममा आउँदा। पहिला पनि म रुकुममा आएको थिएँ, तपाईँहरूको यस्तै माया पाएको थिएँ होइन। अहिले पनि रुकुममा आएको छु र रुकुममा ल्याउनु हुने मेरो आदरणीय दाई हुनुहुन्छ यहाँ, यही ठाउँको, यहाँ मुसिकोटकै, यही तल गाउँ घर चाहिँ आनन्द पुन दाई कता हुनुहुन्छ? आनन्द पुन दाईको लागि एकचोटि ताली दिउँ होला सायद। उहाँले चाहिँ मलाई आफ्नै भाइ सम्झिनु भएको छ होइन। हामी काठमाडौँमा हुँदा पनि अब स्ट्रगल गर्दा पनि मलाई डे वानदेखि नै हुन्छ नि, मलाई साथ सहयोग गर्नुभएको छ आनन्द दाईले, आफ्नै भाइ ठानेर। सो आनन्द दाई, तपाईँको लागि यो मायाको लागि thank you, र तपाईँले यहाँसम्म ल्याइदिनु भयो यसको लागि धन्यवाद तपाईँलाई। र सँगसँगै उद्योग वाणिज्य सङ्घ हाम्रो रुकुमको जति हुनुहुन्छ यहाँको यो कार्यक्रमको आयोजकहरू सम्पूर्ण नमस्कार, धन्यवाद। तपाईँहरूलाई चाहिँ यति मलाई यहाँसम्म ल्याइदिनु भयो र तपाईँहरूलाई मैले भेट्न पाएँ, यसको लागि धन्यवाद। र म अहिले मुभीको सुटिङमा थिएँ, सम्भवै थिएन यहाँ आउने चाहिँ। पुजार सार्की भन्ने नाम सुन्नुभएको छ होला फिल्मको होइन? या पुजार सार्कीको सुटिङ चलिरहेको छ पोखरामा, काशीकोटमा। अनि पुजार सार्कीको सुटिङमा बसेर भन्छु, अलिक नजिक हौँ होइन, टाढा भयो। अनि पुजार सार्कीको सुटिङ हुँदैछ, अब अझै 1 विक लाग्छ सुटिङ सकिन। अनि सुटिङ हुँदा हुँदै सुटिङ स्पोटबाटै पोखराबाट नै मलाई चाहिँ लिएर आउँछु भन्नुभयो। सो अनि यो एफोर्ट देख्दा चाहिँ, यो माया देख्दा चाहिँ मलाई ल ठिक छ नि त, म एकछिन एक दिनलाई भयो भने म मिलाउँछु भनेर अनि सुटिङबाट म यहाँ आएको, डाइरेक्ट सुटिङबाट आएको यहाँ। त्यही भएर जुङ्गा पनि पालिरहेको छु मैले, thank you. दाढी पालिरहेको छु, अलिकति भिन्न रूप छ यसपालि पूजा सार्कीमा, अलिक क्यारेक्टरमा काम गर्दैछौँ हामी। तपाईँहरूले देख्नुहुनेछ, सायद पोस्टर देख्नु भएको छ होला होइन। सो अब ट्रेलर पनि छिटै आउँछ, गीत सङ्गीत छिटै आउँछ। सँगसँगै मायावी मुभीको सुटिङ भइसकेको छु मैले, त्यो पनि अब हलमा लाग्छ होला, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र ओके, हामी फेरि फर्किनुपर्छ, पहिला जस्तै हतार छ होइन। धेरै कमेन्टमा मैले गाली खाएको थिएँ, पहिला पनि आउनुभयो, आएर चाहिँ 5 मिनट बोल्नुभयो जानुभयो भन्नुभएको थियो। अब चाहिँ म अलिकति 15-20 मिनट बसेर दुईवटा तिनवटा गीतमा होइन, ठिक छ, म पहिला एउटा गीतमा पर्फर्म गर्छु होइन। त्यो गीत चाहिँ के छ भनेपछि मेरो अबको यो फिल्मको सुटिङ सकेपछि काठमाडौँ गएपछि मेरो सुटिङ हुँदैछ, एउटा गीत सुटिङ हुँदैछ। त्यो गीत चाहिँ आज वर्ल्ड संसारमै सबभन्दा पहिलोपटक आज हामी सुन्दैछौँ यो रुकुमबाट। सो रुकुमबाट हामीले प्रसारण गर्दैछौँ त्यो गीत। अनि यो गीतको सिङ्गर चाहिँ हाम्रो टेक बिसी हुनुहुन्छ। चस्मा लगाउली सुन्नुभएको छ गीत होइन, काला काला आँखामा चस्मा लगाउली। ओके, त्यही गीतको सिङ्गर हुनुहुन्छ टेक बिसीजी। र यसपालि चाहिँ हामीलाई साथ दिनुभएको छ, टेक बिसी ले साथ दिनुभएको छ। सो उहाँको गीत गर्दैछु अनि तपाईँहरूले यो गीत मन पराउनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। नमस्ते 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 नमस्ते। ओके, ल मैले टेक्निसियनलाई दिएको थिएँ होला गीत, सङ दिएको छु होला, त्यो प्ले गरिदिनुहोस्। नयाँ गीत छ, सायद तपाईँलाई मनपर्छ होला है त, सुनौँ है त।